हावापानी बेमौसमी तरकारीको लागि एकदमै उपयुक्त, बजारबाट आधी घन्टाको दूरीमा छ। अब यो रोडलाई बनायो भने यहाँ हामीले अहिलेलाई यो हामीले चाहिँ बिउ आलुको बिउ मात्रै भण्डारण गर्न बनाएको, खाइन आलु पनि भण्डारण गर्न सकिन्छ गर्नलाई, तर अहिलेलाई चाहिँ अब संरचना एउटै छ। यहाँ क्षेत्र विस्तार गर्ने अनि बिउ उत्पादन गरेर बिउ राख्ने, यहाँ चाहिने बिउ कम्तीमा यहीँबाटै उठाउने भन्ने हो कि। प्रत्येक साल हामी चाहिँ अरू जिल्लामा निर्भर हुनु पर्यो। त्यो हुँदा अब यहीँको किसानलाई जुन आय हुन्छ त्यो पैसा बाहिरै गएको छ। अनि यहाँ चाहिँ जुन अब आलु बाहेकको अब तरकारी यो सिजनमा चाहिँ अब वैशाखबाट यहाँ चाहिँ हामीले असोज कार्तिकसम्म तरकारी बेमौसमी काउली, बन्दा होइन, भेडे खुर्सानी, टमाटर, गाजर, मुला, धनियाँ सबै गर्न सकिने ठाउँ छ कि यो।
यो सबभन्दा के हो भनेपछि तपाईँहरूले प्रशस्त मात्रा जब कम उत्पादन कम गर्नुहुन्छ नि, बिक्री कम हुन्छ। तपाईँले यहाँबाट जयगढ लैजानुपर्ने हुन्छ। तपाईँले एक ट्रक दुई ट्रक माल छ भने ट्रकै यहीँ आउँछ नि, ट्र्याक्टरै यहीँ आउँछ नि, तपाईँले उहाँ जानै पर्दैन। अब यसपालिदेखि मैले स्थानीय तहका स्थानीय सरकारलाई के भनेको छु भन्दा जहाँ उत्पादन हुन्छ, जुन वडामा जुन चिज उत्पादन हुन्छ त्यहीँ किन्नुहोस्। त्यो किसानलाई गाउँमा बजारमा आउनु नपरोस्, किनभने बजार गइसकेपछि मूल्य घट्छ होइन, यहीँ।
बजार गइसके त मूल्य घटिहाल्छ।
त्यसो भएको हुनाले स्थानीय तहलाई म पटक पटक भन्दै आएको छौँ कि स्थानीय त जुन वडामा जे चिज उत्पादन हुन्छ, तपाईँहरूको संयन्त्र छ, तपाईँहरूसित साधन स्रोत छ, त्यहीँ किनिदिनुहोस्। वर्षमा 3 लाखलाई मात्रै रनिङ गर्ने हो भने चाहिँ तपाईँहरूलाई प्रशस्त पुग्छ होइन हजुर? यहाँको 3 लाख मात्र रनिङ गरेर यो वडाको चिज गाउँपालिकाले किनिदिने हो भने चाहिँ गाउँपालिकाले त्यो ट्र्याक्टरमा ल्याउँछ, उसलाई ढुवानी पनि सस्तो पर्छ, उसलाई 1 रुपियाँ किलो पनि पर्दैन यहाँबाट जयगढ जाने।
एकदमै मजाले मजाले मजाले
अब उहाँहरूले लिँदाखेरि डोकामा लैजानु पऱ्यो, एक दिन त्यो पनि गयो, अनि उहाँ गएपछि मूल्य पनि घट्यो।
अलि बढी दुःख भयो अब यो समयमा।
तलबाट आउने चिजलाई हामी बन्देज गर्न सक्छौँ, तर त्यसका लागि हामीले उत्पादन बढाउनु पर्यो। उत्पादन बढाएपछि मात्र त्यो तलबाट आउने चिजलाई निस्तेज हुन्छ र हाम्रो चिजले मूल्य पाउँछ। अब हाम्रा दाजुभाइ दिदीबहिनीहरू एक डोको आलु लियो, मुजाबगढ गयो, मुजाबगढ गएपछि 10मा दिने है क्या भनिहाल्छन्, किनभने त्यहाँबाट फिर्ता ल्याउनु छैन।
मैले अहिले त्यही लगभग 8 कुइन्टल जति। अब बिउ मैले व्यक्तिगत बेच्नुभन्दा पनि बाहिरको जनताहरूले सबै अब त्यो आलुको बिउ यहाँ राख्ने हो। अब अहिलेसम्म त त्यो अब त्यसो गरेको छैन मैले। अब बिउमा बढी फाइदा छ भने आलु खाइन आलुभन्दा अब बिउमा बढी फाइदा छ। अब फाइदा भनेको हजुरको बाहिर हामीले बिउ राख्दाखेरि कुहिन्थ्यो, त्यो टुसाहरू पनि ठुला आउँथ्यो, तर यहाँ हजुरको बिउ राख्दाखेरि मुसाले खाँदैन, कुहिँदैन, एउटा टुसाहरू पनि एकदम मिडियम साइजको आउँछ हजुर। आलुको बिउ हजुरको अब भदौदेखि अब त्यो माघको लास्ट अब फागुनतिर त लाएर भर्खरै हजुरको एक डेढ वर्ष मैले लगभग अब एक वर्षको 50-60 हजार
एक डेढ वर्षमा के
अनि
फाइदा छैन यो आलुमा फाइदा छ।
भनेको आलुको बिउमा अझ बढी फाइदा।
अझै त्यो मेरो भनाइ के छ भने भोलि आलुको बिउ टन्न यहाँ राखेर भोलि बिक्री गर्दाखेरि त्यसमा बढी फाइदा छ हजुर।
आलु राख्छौँ सर,
आलु कस्तो आलु राख्नुहुन्छ?
बिउ आलु नहुँदा हामी रिस्दैबाट ल्यायौँ, यो सुतारबाट पनि ल्यायौँ। चिस्यान ठाउँ हुँदाखेरि अरू चाहिँ हाम्रो गाउँपालिका भनौँ उही बेला गाविस थियो, त्यताबाट चाहिँ लखनुदेखि माथि जुम्लासम्मको बिउ पनि ल्यायौँ। यो पटक हामीले यतै उत्पादन गरेर यहीँबाट वितरण गर्ने गरेका छौँ।
कस्तो
यो आलु खास गरेर बिउको लागि मात्रै उपयुक्तता हो। बिउको लागि कम्तीमा पनि 5 वर्षसम्ममा हामीले बिउको प्रयोगमा ल्यायौँ भनेपछि कम्तीमा पनि भनौँ न यो जिल्लामा एउटा बिउको क्षेत्र बढाउन सकिन्छ कि भन्ने पनि आश हो। अर्को कुरो खास गरी यो बिउ लगाउँदाखेरि किसानहरू पहिला त जागरुक हुँदैनन्, त्यसभन्दा पछि जब जागरुक हुन्छन् त्यसभन्दा पछि यसको उत्पादन आउँछ। उत्पादन आइसकेपछि मात्रै उहाँहरू भनौँ न एकदमै हर्षोल्लासित हुन्छन् भन्ने कुरा हो खास गरेर। त्यस्तो बिउ राख्ने कि यो रस्टिक स्टोरमा जो बिउको रूपमा मात्रै प्रयोग होस्, खाद्यान्नको रूपमा
भने तपाईँहरूले यो विशेष गरी बिउ उत्पादनको लागि फोकस गरेर राख्नु भएको छ यो रक्सी सेन्टरबाट।
एकदम हो, यो बिउको लागि मात्रै हो खास गरेर फोकस हुने। करिब भनौँ न सधैँ हामीले बाह्य जिल्ला मात्रै जानुपर्ने बिउको लागि, यो बाह्य जिल्लालाई हामीले रोकावट गर्नको लागि यही जिल्लामा हामीले भनौँ न बिउको आत्मनिर्भर बनाउनको लागि पनि खास गरेर यस्ता स्टोरहरू ठाउँ ठाउँमा निर्माण गर्नको उद्देश्य हो। यो स्टोर भनेको भनौँ न यहीँकै वातावरणलाई उपयुक्तता लिएर, यहीँकै वातावरणलाई उपयोग गरेर, यहीँकै हावापानी अनुसारको भनौँ न हावापानीलाई उपयोग गरेर यो स्टोर निर्माण गर्ने हो। यसमा भनौँ न तलबाट हावा जाने भनेको चिसो हावा तलबाट आउँछ भनेपछि तातो हावा यसको बाहिर जान्छ। यसरी यो किन भन्दाखेरि यहाँभित्र आलु टुसाउन नपाओस्, यो चाउरिन नपाओस् भन्ने खास उद्देश्य हो यसको।